हुनुपर्छ बुझिस्। झगडा गर्नेहरू हाम्रो मोर्गनमा त फेरि डेली झगडा हुने फेरि होइन, मोर्गन त फेरि झगडाको किङ हो रे मा जस्तो छ आज। नेपालको भाइरल मान्छे भनेको उही नै हो, म्याक्सी प्यान्टी भन्ने थाहा होला नि। आज हल्ला धेरै हुन्छ होला आज यार, फेरि तिमी आएर यार हो के जस्तो गाजा गाएर आएको यसरी हेरिदिनु।
भाइहरू तिमीहरूसँग एक हुन्छ छैन।
के छ मेरो दाजुभाइ दिदीबहिनी, welcome back. फेरि पनि आइसकेको छु नयाँ भिडियो, नेक्स्ट भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै आराम छु। भर्खर खाना खाएर हिँडेको आफ्नो कलेजतिर भन्नुपर्दाखेरिमा चराचुरुङ्गीहरू क्या बवाल तरिकाले बाँच्छ कि बिहानको भाइब्स भनेको यही नै हो कि यतातिरको भन्नुपर्दाखेरिमा बवाल भाइब्स दिन्छ नि त चराचुरुङ्गीहरूले होइन, हल्का त्यसको साउन्डहरू एट्र्याक्सन मनमा जान्छ भन्नुपर्दाखेरिमा। खाना खाएर टक्क हिँडेको बाटोतिर तपाईँहरूले पनि खाना खाएर टक्क बसिराख्नु भएको होला, कुनै मलाई पनि थाहा छ। माइला काम चाहिँ बवाल लाग्छ, कोट चाहिँ नलाएको त्यही भएर। अब त केटा हो 11 12 दाईहरूको इक्जाम, फेरि क्लास 10 को इक्जाम सोचिरहेको होला नि केटाहरूले। 10 पछि त मजाले घुम्न पाइन्छ इजिली यताउता होइन, इक्जामको बारेमा सोच्नु थाहा छैन केटाहरूलाई। फेरि सोचे होला आम्मा कसम अब कहाँ कहाँ सहरतिर गइन्छ, यताउता गइन्छ मजाले चिलपमा साथीहरूसँग। 10 पछि त फ्री भयो जस्तो सोच आएको होला कुन्नी होइन केटाहरूलाई। इक्जामको बारेमा मतलब छैन होला, 12लाई पनि त्यस्तै होला, फेल भएपछि कुन्नी फेल भएपछि पास भएपछि यो त्यही सोच होला होइन। इक्जाम त्यस्तै हो केटा हो, पास हो सकियो मागेसम्म। अब 10 म नि एससी दिएर नै आएको कुन्नी भन्नुपर्दाखेरिमा एससीमा खासै राम्रो अङ्क नै आएन, फेरि म साइन्स पढिरहेको, के गर्ने अब। केटाहरू एससी दियो केटाहरूले अब के सोच्छ होला आमासम्म, अब त खासै फ्री भयो, मजाले पढ्न पाइन्न, मजाले घुम्न पाइन्छ यताउता, टक्क चिलपमा हिँड्न पाइन्छ भनेर गेटअप सेटअप हानेर टक्क केटाहरूसँग यताउता दायाँ बायाँ। 11 पछि त अब 10 पछि त फ्री भइन्छ होला सोचे होला माक्सम। त्यही हो तपाईँको स्ट्रगल गर्ने लाइफको लाइन बाटो भनेको यही नै हो माक्सम यार। स्ट्रगल गर्ने टाइम भनेको यही 11मा हो, म नि त्यही 11मै छु भन्दाखेरि भन्नुपर्दाखेरिमा मै त्यस्तो छु होइन। आफूले गरे होइन अरूलाई सम्झाउने भएको छ भनाइ होला हो कि, त्यस्तै सोच आयो होला नि त। त्यस्तै हो भन्नुपर्दाखेरिमा होइन। 11 अब 10को इक्जाम नियर आइसक्यो, कुनै 2-4 दिन मात्र बाँकी छ, धेरै नै छैन भन्नुपर्दाखेरिमा हल्का। अब 12को त छ भनौँ, एक महिना जति बाँकी नै छ, वैशाखभन्दा पछाडि नै हुन्छ अलिकता। त्यही हो, राम्रोसँग इक्जाम दिएर टक्क पास हुने हो क्या। फेरि केटीहरूको सोच के होला 12 पछिमा टक्क फेल भएपछि त बिहा गरिन्छ, फेल नभएपछि के आउँ घरकाले के पढाला भन्ने सोच होला होइन, त्यही नै होला के। हस् गेटअपमा देखाउँदैन के गर्छ, जा देखाउ को जस्तो मुला इक्जाम कस्तो भयो नि, तँलाई किन देखाउने, को जस्तो हँस्दै हो कि हँस्दै। यहाँ आइज न उतासम्म त। यो दाइलाई म जहिले देखिरहेको हुन्छु, बाइकमा टक्क लगिरहेको हुन्छ। जा जा जा, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यसको इक्जाम चलिरहेको छ कि, त्यही भएर उसलाई नदेखाएको भिडियोमा एड नगरौँ भनाइ भयो कि। अब केटाहरू हाम्रो नि कहिले प्रि बोर्ड इक्जाम सुरु हुन्छ थाहा छैन होइन, उसको नि इक्जाम चलिरहेको छ ठ्याक्क भन्नुपर्दाखेरिमा। हाम्रो नि अब इक्जाम चल्छ होला कमसेकम लगत्तै होइन, 12 11 सँगै हुन्छ होला। 12को त अब यस्तो भइरहेको नि, प्र्याक्टिकलहरू यताउता गरेर प्र्याक्टिकल मार्क्स जोडिरहेको छ कि, अलिकता भयो भने डिसिप्लिन हुनुपर्छ 12मा भनाइ होला, सरहरूको बाल थोरै स्माइल बनाउनु पर्छ भनाइ होला कुन्नी, तर हो भने बालहरू हल्का सानो बनाउनु पर्छ भनाइ होला कुन्नी। तर के गर्ने 12मा हो 11मा त छैन टेन्सन। हेयर कट लिने मार्क्सहरू जोडिन्छ भन्दै हुनुहुन्थ्यो सरहरूले, मार्क्स जोडिन्छ भने अनि थ्योरीबाट चाहिँ मार्क्स जोडिन्न होइन। थ्योरी हान्नेले म के बाल काट्ने के उ गर्ने होइन, थ्योरी हान्नेले बाल काट्नु किन पर्यो, लुक्स राम्रो हुनु पर्यो अरे, फेरि हेयर कट राम्रो हुनु पर्यो अरे, सानो हुनु पर्यो, टक्क चिटिक्क भएर होइन, ड्रेस इनफमा आउनु पर्यो। थ्योरी कट थ्योरीमा हान्नु पऱ्यो नि त, यो प्र्याक्टिकल स्र्याक्टिकल भन्ने त्यस्तै हो क्या, प्र्याक्टिकलले पास होइन खासमा भन्नु। ठ्याक्कै भन्नुपर्दाखेरि I mean waiting, बसको लागि म रोकिरहेको छु होइन। छोरीहरू तल माथि मात्र भइरहेको माक्सिम यार। कारहरू कस्तो बवाल बवाल कारहरू जान्छ भने तल माथि हो मलाई। यहाँनिर नि जाम हुन्छ नि कहिलेकाहीँ माक्सिम, देउवाको घर हो नि त फेरि। ट्राफिक अङ्कल आउनु भएको ठ्याक्कै, मेरो बस आइसक्यो ठ्याक्कै भन्नु पर्दाखेरिमा। जहिले 10 बजीतिर ठ्याक्कै पुग्छ कि बस भन्नु पर्दाखेरिमा। साझामा हेर्नु न कोही छँदै छैन कि माक्सिम, खाली हिँडिरहेको छु कि साझा, लास्टै खाली। गाडीहरू जस्तै कुदिरहेछन्, हेर्न सक्नुहुन्छ तपाईँहरू। साह्रै अप्ठ्यारो। अझ यति फास्ट पुर्यायो नि मार्क्स बसले पुरै छोडौँ यार, लास्ट तुफानमा पुर्यायो आज मार्क्स, नत्र कहिले ढिला हुन्थ्यो होइन।
बुढाबुढीसँग गफ गरिदिए आज हस्पिटल जाने हो तपाईँहरूको बसमा जाने हो भन्दा बसमा जाने र केमा जान्छ भन्छ, केमा जान्छु भन्थ्यो अरे।
उसले मात्र हेर्ने हो कि मेरो दोस्त सपोर्टर भनेको उही मात्र एउटा। उसको नि च्यानल छ फेरि, नाम चाहिँ चेन्ज गरेको थियो तिमीले, मैले देखाएको थिएँ, नाम नि चेन्ज गरेको थियो।
हो सब्सक्राइब। अँ मैले कमेन्टै हाने आएको
हानेको छैन कमेन्ट कतिखेर हाने भर्खर खाना खाने टाइममा?
हाने आज हाने खाना खाने 10 5
ए त्यो कमेन्ट अब हेर्न भ्याइएन, पछि बेलुकातिर हेर्छु कमेन्ट। सो आज चाहिँ यति तुफानमा कुदाएर साझाले, साझा खाली थियो क्या आज, त्यही भएर हल्का फास्ट पुगेको।
साँच्चै त उहाँ जाने रहेछ।
के भयो अरे दोस्त? केटाहरू हेर्न सक्नुहुन्छ कोही छैन
ए सरको कपी चोरी खानु,
यहाँ। भ्लगमा भन न, भ्लगमा कसैले थाहा पाएपछि दिन्छ कि तिमीलाई?
कपी चोरी खानु कि मेरो
अनि कपी चोर्या भनेर आउने होइन नि त, कपी चोरेको छ भनेर आउने होइन नि त, रेस्पेक्ट गरेर भन्नुपर्छ कि कस लगाएको छ भनेर रेस्पेक्ट गरेर भन्नुपर्छ कि, अनि मात्र दिन्छ।
100 रुपियाँको कपी हो मा भाइ अस्ति हरायो भाइ, भर छैन त्यो बिहाभित्र हुन ए आफै चोर्या रहेछ मा
मैले लगाएको छैन कि, हेर ल झोलामा चेक गर्छस्, गर्न गर।
घर लगेर आयो।
तैँले के चोर भने फेरि?
मेरो के मेरो म्याथको
क्यालकुलेटर चोर। आँखा हेर्न, आँखा हेर्न, आँखा हेर्न, आँखा के खाएर आएको रातो रातो गाजा?
सुत्या होइन होला ढिला सुत्या होला।
रात 1 बजेसम्म केटीलाई च्याट हान्छ होला अरू के। अनि ओए मलाई केटीको उ दिएको थियो नि यसले, थाहा छ कि छैन?
WhatsApp number
केटीको वाट्सएप नम्बर दिएको थियो। केटी त लास्ट पटाउँछ कि यार। आमामा कति छ केटी तिम्रो दोस्त?
दर्जन भाइ दर्जन।
मास्क खुलाउनु, Mask mask mask.
त्यसै तिनवटा विषय लाग्छन्,
सही आयो, सही आयो। यो चाहिँ हो। अब चारवटा लाउँछ, अब चारवटा लाउँछ हेर है।
अब 6वटा पास हुन्छ बुझी।
छवटा त ओए
छवटा पास हुन्छ, प्र्याक्टिकलमा फेल हुने
एउटा जसरी नि एउटामा त फेलै हो।
प्र्याक्टिकलमा फेल हुन्छ, यो प्र्याक्टिकलमा फेल हुन्छ। ऊ त्यो पर्दा लगाउनु यार, सर हुनुहुन्छ कि? सर हुनुहुन्छ होइन, हल्का बाहिरतिर सर हुनुहुन्छ, त्यो ध्यान नि लगाइदियो है, बाहिर साउन्ड जान्छ कि अलिकता होइन। जोडीहरू टक्क, जोडीहरूको गफ हुँदैछ यहाँनिर। क्लासमा नि जोडी जोडी बसिरहेको क्या आज भोलि यार, एक वर्ष भएको छैन क्लासमा आएको, यताउता हुन्छ कि आज भोलि है त, हुन्छ कि हुन्न भन त? सो रियली भन्नुपर्दाखेरि भयो भयो, धेरै नलगाऊ है, पर्दा लाऊ भन्दैमा त्यति ठिक छ। सेयर अस्तिपट्टि यस्तो गरिरहेको थियो नि, गरिरहेको थियो नि, आमा चोर्दैछ चोर्दैछ।
ल होइन दोस्त पढ्न चाहिँ पऱ्यो।
कति छ डट पेन दोस्त? दोस्तको कपी चाहिँ हराएर रहेछ है,
तिमीले कम्प्लिट गरेको
कसले कपी चोरिदिएर रहेछ फिक्स थाहा होइन। केटाहरू आइसकेको छ टन्नै, घन्टी बजाएको छैन कुनै, घन्टी बज्यो भर्खर, 3 मिनट नै भएको छैन घन्टी बज्दा यार।
विज्ञान के बोला भने छोप है
आज नि आइयो दोस्त, हिजो रोस्टर भइयो फेरि, हिजो उसलाई रोस्ट हानेको थियो, मागेको बुढो भागतिर आयो ऊ, डर मानेर ऊ बाहिरतिर निस्किसक्यो, ऊ बाहिर निस्किसक्यो।
भयो दासा
केटाहरू लास्ट हल्ला गर्छ कि क्लासमा पस्नै हुन्न कि मागसम भने ऊ हेर्नु त, ऊ हल्ला गरे हेर्न, हल्ला गरे मा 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 गाजा खाएर आए जस्तो छ यार आज यार,
हेर त पिट्दैन पिट्दैन
गाजा खाए जस्तो बेच कि छैन भन त। कति हान्छौ तँ?
दुई दुई कुप्पी
कुप्पी कुप्पी भने कस्तो हुन्छ थाहा छ?
बाउ आमाले हेर्ला न मादर चाहिँ मेरो तल फेरि भाइ काट्छु।
सब्सक्राइब गरे तिम्रो बाउको आमा, अनि कसरी हेर्छ त तिम्रो बाउले?
नभने कहिले कसो आउन सक्छ फेरि आयुष आएन, बिहानभरि गेम खेलिरहेको
आउन्न के दोस्त, तिम्रो बाउले नि भ्लग हेर्छ अरू कसैको? मेरो नि हेर भन न अनि यार।
अरू केही होइन, तिम्रो भिडियो त हेर्छ नि त तिम्रो बाउले, तिम्रोबाट भ्युज त इन्कम हुन्छ नि थोरै है। तिम्रो बाउको आमा नि सब्सक्राइब हान
मिनबहादुरले बिहान फोन गरेर आउनु नभने
दोस्त। हाम्रो म्याक्सी पेन्टिजी आइसक्नु भएको छ भर्खरै।
आफैले आफैले हेरेर हाँस्छ।
नेपालको भाइरल मान्छे भनेको उही नै हो म्याक्सी पेन्टी भन्ने थाहा होला नि आजभोलि।
म्याक्सी ब्यान्डीको गर्लफ्रेन्ड क्या बवाल छ यसको,
त्यही त भने यार, यसको जस्तो बोक्रा छैन नि फेरि। आमा म्याक्सी पेन्टी दोस्त ठिक छ। मेक्सिको मान्छे हो कि ऊ चाहिँ, मेक्सिको। मुसो आछ कहाँ छ गर्लफ्रेन्ड?
उसको गर्लफ्रेन्ड आज आयो।
ऊ गर्लफ्रेन्ड, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको ऊ हो कि। सँगै आउने सँगै जाने है दोस्त,
कति हाँसिरह हौ,
म त उसँग सँगै आउँछु
सँगै आउने सँगै जाने, सँगै आउने सँगै जाने फेरि है।
ऊ मेरो गर्लफ्रेन्ड भयो भन, ऊ मेरो गर्लफ्रेन्ड हो, म उसँगै आउँछु जान्छु त।
हो कि होइन भन त, हो कि होइन?
सँगै सुत्छ राति नि
केटीको जस्तो ठ्याक्क दाँत नि मिलेको चिटिक्क पारामा हाँस नि एकछिन,
हाँस न हाँस।
मुस्कान देऊ न, मुस्कान दोस्त, दोस्त मुस्कान देऊ न दोस्त, मुस्कान देऊ न एकछिन।
त्यो कान्छाको ज्याकेटै राम्रो हो कि कान्छै राम्रो हो कि यता हेर कान्छा,
त्यही त भने गाजाको ज्याकेटै राम्रो हो कि मान्छे राम्रो हो कि मुस्कानै राम्रो हो कि दोस्त?
ए कान्छा यता हेर,
यता फर्क त किसिमै राम्रो
किसिमै राम्रो, ज्याकेट राम्रो हो कि
किसिमै राम्रो।
होइन स्वेटर राम्रो हो केटा यार।
स्वेटर होइन उसको, खै स्वेटर, गाजाको स्वेटर।
कान्छाको दाँतै राम्रो हो कि
मेरो दोस्त आज मसँग बस्तिर आएको होइन लास्ट बेन्चमा, हल्ला धेरै हुन्छ होला आज यार, फेरि तिमी आएर यार।
आठवटै
हो कि दोस्त,
लोत्तरला
तिमी आएर आज हल्ला धेरै हुने भयो कि दोस्त, हल्का शान्त बस होला आज है।
इतनी खुसी।
आज शान्त बस्छ उसले, आज शान्त बस्छ होइन, अरू त केही छैन। भन्नुपर्दाखेरि इक्जामको बेला नि सँगै परेको थियो, उसकै लाग्दा म फेल भएको नि, त्यही भएर पास नि गराउन सकेन यार मलाई। के भन्ने कि उसले
मेरो यसले कपी
हुँदा तिमी पास भए म पास हुने है।
भयो त।
3 बिस 2 बिसेला होइन तिम्रो भयो अरे, 2 बिसेला है, 2 बिसेला, फेरि 2 बिसेला आएर मेरो 3 बिसे
लाग्छ। मलाई फिजिक्समा एक नम्बर पुगेन, एक नम्बर।
17 18 कति आएको थियो फिजिक्समा 1 नम्बर पुगेन रे।
कपी यसले लग्यो
केटाहरू पास हुने होला, पढ्ने वाला केटा हो नि त ऊ, अरू जे भयो नि मान्छे।
सक्छ किन हाँसिरह मेरो पढाइदिन्छ
आज हाम्रो दोस्तको कपी हराएर तनावमा छ, हाँस्दै हाँस्दै रुँदैछ हाम्रो दोस्त आज तनावमा यार।
एक दिन
ओए नराउनु यार, धेरै नहाँस फेरि है। कपी हराएर तनावमा छ दोस्तको हाम्रो आज।
ओइ मेरो
मलाई थाहा छैन दोस्त, मलाई थाहा छैन, नराउनु नराउ के तिमी यार, मलाई थाहा छैन कि। आज हाम्रो दोस्त तनावमा छ फेरि, कपी कहिले हरायो होला कुन्नी थाहा छैन होला। ओए कपी कहिले हरायो थाहा छ तिमीलाई?
भोलिको दिन
भोलिको दिनमा? खै अब कहिले हरायो थाहा छैन होला,
यसरी लगेको नि लुकाइदिएको
मलाई थाहा छैन कुन्नी केही नि। कपी फेरि मलाई लगेको रे माया झ्याक्ने।
कति लेखेको
नराउन नराउन, मनमा बाहिर हाँसो छ, मनमा दुःख छ उसको। यस्तो यस्तो गर्ने मान्छेलाई झन् कपी कहाँबाट मिल्छ होला होइन?
तैँले ल होला सोच्नु एनीबडी
हुन त तिमी नपढे नि हुन्छ क्या दोस्त, त्यत्तिकै 2 3 विषय ला तिम्रो।
उसलाई कति लान्न मुझे पढेर
म कहाँ पढिरहेको छु त्यही त भने आमा, त्यही त म्याथ कपी खोजिरहेको हेर न ल, पढ्ने मान्छेलाई त्यही त 3 विषय ला छ। ऊ हो के साइलेन्सर भयो, साइलेन्स भयो। यही हल्ला गर्ने म्याम, हल्ला गर्ने भनेको यही नै हो। केटीलाई हेरेको कसरी आमा गाँजा खाएर आएको कुन्नी आज,
हुन्छ।
गाँजा खाएर आएको यस्तरी हेर्दिनँ।
बाहिरी तिमीहरूसँग एप्रुन छ छैन
छैन छैन,
छैन।
कमेडियन मान्छे हो कि यहाँको क्लासको भनेको उही। तिमी म्याम, हाम्रो म्याम आउनु भएको छ कि अगाडि, त्यही भएर हल्का। दोस्त तिमी भन त म्यामको स्टाइल, म्यामको स्टाइल,
म केटा 16 हिजो नि 16 स्टार थियो, आज नि 16।
म्यामको स्टाइल कि अहिले भर्खर भनेको थियो म्यामले। ओ हल दोस्त, दोस्त
हाँसेर हात देखाउन एकदमै। अर्को हात, अर्को हात। धेरै हल्लाउँदा हल्लाउँदै यस्तो बनाइसक्यो कि यसले पहेँलो पहेँलो।
के
तेरो बेसार धेरै भएछ भातमा,
रातभरि हल्लाएर होला कि नि है, हल्ला नगर न दोस्त तिमी।
तरकारीमा बेसार बढी भएछ।
तरकारीमा बेसार बढी भएर होला है, भाव तरकारीमा बेसार बढी। कहिले पकाउँथ्यौ र खाना तिमी? पकाउँथ्यौ? के गर्ने, त्यही नै हो, सरर नभएपछि यत्तिको चिल हान्नै पर्छ होइन। खाएपछि यसरी धुनुपर्छ बुझिस्।
लडे।
हात धुन आउन रहेछ के हो? ओए तिमी पानी गरिदेऊ त, तिम्रो रातो रातोले हुन्छ सब। केटाहरू यस्तै हो, हानाहान ए यस्तो हुन्छ यहाँ। एक इन्डिया बोर्डर पारी, एक इन्डिया बोर्डर पारी दोस्त। उही होइन कि अफगानिस्तानको मुख राम्रो हुन्छ अलिकता, यो अफ्रिकाको हो कि। उसलाई बटारै भन्दो रहेछ होइन, 15 रुपियाँ पर्ने रहेछ। अनि टक्क गुलियो टक्क मिठो अनि खाइदिएको। क्या बवाल छ यार, लास्टै मिठो क्या। तर के छ मेरो दाजुभाइहरू, फेरि म आइसकेको छु हेर्नु न, कलेजबाट आएर भर्खर होइन, हिँड्दा हिँड्दै यहाँसम्म पुगिसक्यो। तर के भएको हाम्रो केटाहरूलाई यार, क्लासमा झगडा गरिदिन्छ भने यार मासम आफ्नै दादागिरी जस्तो देखाइदिन्छ कि मासम होइन। अब साथीहरू छुट्टै रमाइलोमा होला नि त एउटा कुरो, त्यो मा पचा पचा हानिदिरहेको कि म त मा मुटु ढकढक भइरहेको मेरो नि भने ल मा आमाको यस्तो हानिदिरहेको केटाले, म त मा छक्क परिदिरहेको भने यार। यस्तो हानाहानमा, यस्तो हानाहान त कतिदेखि कतिदेखि हुँदा होइन, जस्ट भन्नुपर्दाखेरिमा त्यस्तो चाहिँ नगर्नु पर्थ्यो कि होइन। आफ्नै क्लासको साथीहरू यहाँ झगडिँदा के भन्ने यार, साथीहरू नै होइन, चाहिँदा साथी नै चाहिन्छ, पछि त्यो नि कुनै दिन चाहिन्छ। अब जे होस् होइन, झगडा चाहिँ भइसक्यो रियल्ली। अब भन्नुपर्दाखेरिमा यहाँ तर चोट छ त्यस्तो केही लागेन नि त खासै भन्नुपर्दाखेरि, तर हो कि तर झगडा चाहिँ गर्नुहुन्न, अरू जे गरे नि माग्छ आफूलाई नि घाटा होइन, अरूलाई नि घाटा हुन्छ। ल हानाहान गर्दा गर्दै मैले दुइटैको यहाँ नाकमुख फुट्यो भने फेरि मा अफिसमा जाऊ फेरि रेस्टिकेट हो, त्यही नै छ फेरि होइन। अब यस्तो छ झगडा गर्नेहरू हाम्रो मोर्गनमा त फेरि डेली झगडा हुने फेरि होइन, मोर्गन त फेरि झगडाको किङ हो रे माग्छ, किङ किङ। पहिलापट्टि लो झगडा हुँदो रहेछ नि त मोर्गनमा भन्दै हुनुहुन्थ्यो होइन, हानाहान माग्छ। तर आजभोलि पनि कम छ होइन, प्रायः भइरहेको हुन्छ म्यानेजमेन्टको बिहानको सिफ्टमा बाहिरनिर देख्न सकिन्छ कि ठ्याक्क कलेज जाँदा होइन, बाहिरनिर आम्मा कसम हानाहान गर्छ कि मा मै हो डन, मै हो डन भन्ने जस्तो कि मा म त मा कसम है हुन्छ नि अलिकता होइन, झगडा गरेर के पाइनेछ होइन। तर अब त्यत्तिकै होइन केही कुराहरू गर्दाखेरि यहाँ ऊ हाँसो मजाक भइहाल्छ, त्यतिमा चाहिँ के गर्नु भएन खासमा होइन। अब रियल्ली भन्नुपर्दाखेरिमा हानाहान गर्नेको लागि केही कुराहरू भन्नको लागि अलिकता सुन्नको लागि हो कि, तर झगडा चाहिँ नगरौँ के, आफ्नै साथी हो या जुनसुकै हो जहाँको हो कि, तर के पाइन्छ आफूलाई घाटा एउटा होइन, आफ्नो नि नाम बदनाम फेरि कलेजमा क्लासमै कस्तो भयो सोच्नु ल, केटाहरू सबको मुटु ढकढक भएको थियो, मेरै मुटु कामिरहेको थियो हल्का हल्का, तर ठिक ठिकै हो, त्यत्तिको हानाहान त कति देखि कति देखि होइन, के गर्ने त, हानाहान भइहाल्छ साथीहरू, जस्ट के मान्नु भएन चिलमा त्यत्तिको हुन्छ कहिलेकाहीँ होइन। मेरो जुत्तो गइसक्यो यार, हिँड्दा हिँड्दै कहिले जान्छ भन्ने कुराहरू म त्यही सोचिरहेको थिएँ, ठ्याक्क जुत्तो नि हिँडेँ, माको पुरै ढाँड परिसक्यो। 500को जुत्ता ल्याएर 200को जुत्ता ल्याएर आउँछ यार दाइले, के भन्ने कि अब यार, मलाई नि औडा लाग्छ यार 200को जुत्ता ल्याएर होइन नि त। हुन त 200को जुत्ता होइन काम चलाऊ भन्ने चाहिँ ठिकै हो। अब भन्नुपर्दाखेरिमा जुत्ताको पुरै धुलो नै परिदिरहेको हो। मलाई थाहा थियो कि जुत्ताको यस्तै हालत हुन्छ भनेर। ऊ हेर्न सक्नुहुन्छ, ऊ आम्मा कसम भने यार गइदिरहेको, फेरि कलेजमा गइदिए त अब अर्कै हुन्थ्यो होइन। जुत्ता हाल्न नि गाह्रो छ काठमाडौँमा बसेपछि। अब कलेज गए कलेजमा यसरी भयो त गाह्रो नै हुन्थ्यो होइन। जे होस् बाटोमा आयो ठिकै भयो भन्नुपर्दाखेरि यस्तो ऊ लाग्छ नि मा औडा लाग्छ नि फेरि। अन्त अब के भन्ने, सो ठिकै छ। सो आजलाई चाहिँ यति नै, जुत्ता नि गइसक्यो, फेरि न्युले जुत्ता हाल्दा नि फेरि यस्तो हो, आखिरमा कुराहरू सबै सस्तो हो।
पप्पी मलाई कस्तो दामी पाराले हेरिदिएर यार, ऊ यहाँनिर हेर्न सक्नुहुन्छ। आम्मा कसम मेरो भ्लग हेर्छ होला, पप्पीले नि हेर्छ नि, मलाई थाहा छ नि त। मेरो पप्पी ब्ल्याक पप्पी छ कि यहाँभित्र नि, त्यसको नाम हो काले मान्छेहरू ब्ल्याक पप्पी भनेको काले मान्छेलाई भनेको कि मैले भन्नुपर्दाखेरि रियालिटी हो कि। आमा कसम पुग्यो। आज त घाम छँदैछ, क्या बबाल देख्दिर है। हेर्नु न हेर्नु, मा कसम जुत्तो गयो कि झन्डै उता चोकसम्म त गएन। मोचा त लगाएको थिएँ नि, फेरि मोचा नि ढाड पढाएर रहेछ यार। के गर्ने अब, त्यस्तै हो होइन, जस्तो लाऊ जस्तो छ त्यस्तै लाउने हो, जस्तो छ त्यस्तै खाने हो काठमाडौँमा। हेर्नु न मामा ठिकै छ, यसरी टक्क हिँड्दाखेरि यसरी टक्क लेडिज पारामा स्टाइल। हो मेरो अलिकता काम बाँकी नै छ। सो आजलाई चाहिँ यति नै, bye bye, thanks for watching everyone, keep loving, हल्का किप सपोर्टिङ देखाइदिनु पऱ्यो तपाईँहरूले नै।